ल यहाँ चाहिँ हाम्रो यो धोमै भन्ने ठाउँ हो होइन। यहाँ चाहिँ हामी कुखुरा पालन गर्नको लागि यो खेतमा मकै फालेर यो ढुङ्गा फोर्ने कार्यक्रम छ। त्यसपछि त्यो रुख काट्ने होइन। ल है, यहाँ चाहिँ
त्यसको सिताल त यहाँ हाल्छ।
कोठा भनेको त्यो माथि चाहिँ एउटै
गिलेस नमिल्ने भयो। सिताल जमिनको हिसाबले त यसलाई धेरै
ल गयो, आउनु न खोला त।
भुल्दो भने हो त सक्छ।
हाम्रो खोर यहाँ बन्ने भएपछि खोला चाहिँ यहाँदेखि यहाँ छ। अनि हाम्रो उहाँ होइन मिस्त्री, दुईजना मिस्त्री, एउटा ओमबहादुर घरती मगर होइन, अनि उहाँको नाम के अरे? नरबहादुर घरती मगर। घरती मगरको एरिया हो। अनि उहाँ चाहिँ उहाँ हजुरको नाम के? बहादुर घरती, भीमबहादुर घरती मगर। उहाँ चाहिँ यो उहाँहरूको यो घरतीहरूको पुरानो एरिया हो। त्यही ठाउँमा हामी चाहिँ अहिले यो धोमै थान भन्ने थानको नजिकमा यहाँ कुखुरा खोर बनाउँदैछौँ। टक्क यो एरियामा एक्लो ठाउँ छ, एक्लो घर हो यो। ल है, 3
मेरो भन्छ है, अरूको भन्दैन।
कस्तो बनाउने हो?
3 दिन नपुग्दै होला अरूले नै। दशा त हो उहाँ पुग्ला त।
योमा चौडाइ आउने भयो।
लम्बाइ, यो लम्बाइ भयो, यता चौडाइ ठाडो हुने भयो। ठाडो चौडाइ भनेको यहाँ फेरि काटकुट हान्नु पर्ने।
पाटे बनाउने
एक पाटे हो भने त दुई पाटे चाहिँ छाना चाहिँ हाल्दा ठिक होला भन्छु के अरे। ल यहाँ नापी नक्सा हुँदैछ। लम्बाइ 20 को चौडाइ 10 को भन्ने कुरा भयो। फल्नै लागेको पाकिसकेको मकै काटेर होइन। ल है, लडाइँ सुरु भयो अब। बास
ओ दामी भयो।
त्यो समाउने उही भएन रहेछ नि त टाङ्गा।
टाङ्गा भएन, मेरो अरे नि त।
लियो भने ग्यारेन्टी छ।
ल है,
ठिक छ, के गर्छ?
ल ठिक छ। धेरै धेरै नै चाहिएन होइन।
ओके।
भात आलु होइन।
त्यो चापा टिपेर
है छ टक्क यसरी। खाँपो काट्ने कार्यक्रम पनि सुरु भइसक्यो यतातिर।
ल अब यहाँ चाहिँ यो ढुङ्गा फोड्नलाई आगो लाउने कार्यक्रम हुँदैछ। बल्दैछ आगो।
कुरा त चिसो त बस्दै नबस्ने रहेछ त कुरा त।
के पर्छ त्यति गरेपछि त प्योर भइहाल्छ नि। ढोका राख्नु पऱ्यो, कता राख्ने हो ढोका? यतै राख्ने होला।
पुग्यो भने त जम्मै हाल्ने हो कि।
आगो आयो,
मैले समातेर मात्रै पो
कसै मार्यो?
हिँड्दैछ क्या बनाउने।
सक्यो के ढुङ्गा। अब
टक्क आगोले
ढुङ्गा आवश्यक छैन भर त।
सर यता नि रेडी भयो।
हेमा छ के?
ल पछाडि बसेर भालामा यो भालिबाङ भन्ने ठाउँमा चाहिँ हामीले यो गाडी चेन्ज गरियो। अब बुर्तिबाङ जानको लागि यहाँ खोला तरेर पारि अर्को गाडी समात्नुपर्छ। कि पालोमा हो? पालो हो, यही हो पालो, हाम्रै हो। ल जान चढौँ।
गाडी नै हो, पाला नै हो।
बुर्तिबाङ बजार होइन, पानी पर्छ झमझम।
हेलो ओ भाइ, ए उसके हामीसँग सादा दिन कति?
हामी चाहिँ यहाँ बुर्तिबाङमा टिन गर्न आइएको छ।
1050, 1050।
कति रे एउटा पाटालाई? 8 फुट होइन। यहाँ टिन के हो यो ठाउँको नाम? खरलाडो, खरलाडो रहेछ नि। तिमीले
कति हो?
र पिकअपमा हालेर बङ्गादन पुऱ्याउने। यो बुर्तिबाङ हो टक्क। ल ए हामी टिन किन्न आएको, अनि हेर्न पऱ्यो नि
घरतिर देखाइदिइरहला। ल बिल काटौँ न त।
यहाँ भइसक्यो, गर्दैछु।
हुँदैछ। ल
दुईटा लाउनु पऱ्यो नि त, डबल हाल्नु पऱ्यो नि त होइन?
यो जाली होइन, त्यो भित्रको डबल हाल्दा सेफ, सेफ सेफ डबल हाल्दा सेफ हुन्छ।
यस्तो मलाई यस्तो टाइट चाहिँ भित्रपात गर्ने क्या, भित्रपात टाइट गरेर पनि बाहिर ठोकाउनु पाउँदैन नि त मान्छे।
ग्याबिन तारले
क्याबिन तारले यो तारले भन्ने भन्छु त म।
ए हुन्छ त।
काँटी बरु।
8 फुटको मिडियम स्टिल होइन, 30 पिस।
त्यो अर्को काँटी नहालेको हो।
यतिको बिलमा हामी चाहिँ बिल बनाएर टिन लोडिङ सुरु भयो। अब टिन लोडिङ यताबाट निकालेर टक्क
भयो होला, समातिनु मिल्छ र।
त्यसलाई
गाडी अगाडि गर्नुपर्छ एउटा
पुल नबन्दासम्म अब यसरी नै वारिपारि टार्नुपर्छ सामान। ल ठिक छ है, ठिक छ। अब बङ्गादोबान, अब बङ्गादोबान आइपुग्यो। यहाँबाट बोकेर फेरि त्यहाँ पारी पुऱ्याउनु पर्छ घुमेर फन्न। केटाहरू उता पुगे, म पुल तर्दैछु है त। ल बङ्गादोबानदेखि धुमाइको लागि यहाँ लोड हुँदैछ होइन। यहाँबाट लोड गरेर अब कति लाग्छ रे? 15-20 मिनट, आधा घन्टा।
ल हेर्नुहोस्, आधी घन्टापछि हामी पानीको कारणले गर्दा भिडियो पुरा आउन सकेन। सामान अहिले यहाँ झारियो। हेर्नुहोस्, अब सामानहरू चाहिँ ठाउँमा पुगाउन जानु लाग्यो यसरी।
ल ढुङ्गा परेर यहाँ यसलाई पोलेर फोरेर
पोलेर एकदम परम्परागत विधिअनुसार
परम्परागत एकदमै। हजुर, हेर्नुहोस् उहाँ दाइले धेरै मिहिनेत गर्नुभएको छ यसमा।
पोलेर हाम्रो दाइले ढुङ्गा फुटाउने मिस्त्री चाहिँ उहाँ हुनुहुन्छ है।
ढुङ्गा फुटाउने उहाँ हुनुहुन्छ।
भन्दाखेरि अब हिजो फुटेको लगभग 24।
ल 3 दिनको दिन यति भयो भने त ढुङ्गा फोडेर केही होला। ल अब उता पर्खालको काम हुँदैछ, सँगसँगै यता सोलिङ पनि गर्ने। अग्लो भयो के
अब त्यो माटो यहीँ हाल्दै हुन्छ नि।
पानी परेर यहाँ चाहिँ पालले माथि पाल थापेर तल काम गर्ने भन्ने प्लान भयो। ल यो ढुङ्गा चाहिँ पर्खालको लेभलमा आयो हाम्रो कुखुरा फार्मको लागि।
एउटा अलि उता घुमाउने गजब कसरी।
हामीले यति रेडी गऱ्यौँ। बिचमा यो एउटा ढुङ्गा थियो, यो फोडेर यसलाई तल झारियो। यहाँ बिचमा ढुङ्गा थियो, त्यो ढुङ्गालाई उठाइयो, यता फोडियो आधा जति। अनि माथि लगभग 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 अब रेडी हुने अवस्थामा पुगिसकेको छ। आज चाहिँ हामीले यो राति पानी पर्छ अनि यो सोलिङहरू बिग्रिन्छ भनेर यो तरकारीको टनेलवाला पाल लिएर हामीले चाहिँ छानाको काम, छानाको लागि युज गरेको छ। भोलि चाहिँ हाम्रो काम डे फोरको काम, हाम्रो डे फोरको काम चाहिँ सोलिङ गर्ने, छाना छाउने, अनि त्यसपछि गएर माटो खाँड्ने, तल माटो खाँडेर फेरि लिप्नुपर्छ हिलोले। हेरौँ है, यो ढुङ्गा फुटाल्ने आजको काम। त्यसपछि यहाँ तल सोलिङ हुन्छ होइन, सोलिङ भएपछि पर्खालको काम होला अलिअलि। अनि
के होला बोमे?
ल यसरी बोलो गाँसिँदैछ होइन, ट्याक्क दुइटा मिलाएर। यहाँ चाहिँ धुरीमा बोर्लो राख्ने, धुरी बोर्लो राख्ने काम हुँदैछ अहिले चाहिँ।
भनेको त्यो परको यो माथिको चुच्चो भाग छ जुन हो, त्यो बन्यो। त्यति भएपछि त्यसपछि सब बाँधिसकेपछि त्यो तलको बनाउने, तलको बन्छ, अनि त्यसपछि टिनको काम।
बन्दैछ दाइ, कुखुरा फार्म बन्दैछ है।
फ्रेमिङ हो यो।
यो रेलिङ हो। विदेश छोडेर आएर अनि यस्तो कुखुरा पाल्न लागेको छु म त। विदेशमा कमाउनु सकिएन।
लगभग लगभग फ्रेम तयार हुन हुन लागिसकेको छ। अब टिन राख्ने काम, यो फ्रेम पुरा भयो भने टिनको काम हुन्छ। नास्ता टाइम है, नास्ता टाइम।
आफू भएन रे,
यो कसको होला अनि?
यो खार खुसी भर बस्ने रे विशेष।
माथि यता तलतिर जा।
भर्खर त ठिक भएछ नि त,
ए
घाम पानी नभनी गइरहेछ होइन।
हजुर, घाम पानी नबनेर कन्टिन्यू दिएको दिएकै छु दाइ। खै हुन त।
पलास आज पलास लेने भने खाने।
पहिला जाली बाँध्ने भन्ने कुरा भयो होइन, जालीले बार लाएर त्यसपछि बल्ल छाना छुवाउने। पहिला जाली बाँध्ने कुरा भइरहेछ होइन। यहाँ सर जालीले घुमाएपछि
भित्र घोस्छ मान्छे।
होइन, बाहिर भित्रैबाट होला नि, बाहिरबाट त खोल्ला गर फेरि अरूले।
भित्रै बाहिर गइहाल्छ।
सुविधा भने
बास जाली हालिँदैछ यहाँ होइन, यसरी टक्क यहाँ आइपुगेको छ हाम्रो जाली बाँध्ने काम चाहिँ यहाँ आइपुगेको छ होइन।
धन्यवाद
लगभग लगभग एक लाइन भयो। के भयो, शीतल भयो?
हजुर।
शीतल भयो।
लास्टै गर्मी भयो क्या।
डबल डबल सिपी हान्यो भने बल्ल दामी देखिन्छ। लेभल यसरी हुन्छ।
हो, यसो गर्दा यसो गर्दा
सर्छ भने सर्ने ठाउँमा खिल हान्ने।
गर्दा।
हाम्रो तिनजनाको ग्रुप के छ गाइजहरू, यता फर्क्यो न खै त। ओहो कुखुरा फार्मको
Going back.
जाली पनि बुनेर जाली बाँधेर भ्याइयो आज। हो त्यस्तो गरेर काँटी हाने हुन्छ। हाम्रो पाँचौँ दिनको काम सुरु भइसक्यो। ल है, अब टिन ठोक्नको लागि माथि चढ्दै हुनुहुन्छ।
र भीमा धोने जनवरी हो।
ल पहिलो छानो राख्दै हुनुहुन्छ हाम्रो काकाले।
बतासे आए नभए पाल्ले बार्ने हो र।
ल अब तल तल काँटी ठोक्यो भने छानो छाउने काम पनि सकियो। एकचोटि फ्रेम हेरौँ। यो भयो मोडल। तल जाली पर्खाल लाउन बाँकी छ अझै थोरै। अनि यो चाहिँ हाम्रो फ्रेम तयार भयो यसरी। फ्रेम भन्दा नि अब लगभग फोहोर धेरै 70% हिँडिसक्यो।
मेरो बत्कु छ, त्यही बत्कु।
ल यस्तो रातो माटो ल्याएर होइन अब पर्खालको काम पनि सुरु भइसक्यो। आज पाँचौँ दिनको लास्ट लास्ट भइसक्यो। लु है माइला सिपालु यहाँ चलिरहेछ नि, चाल्नै नपर्ने माटो होइन।
के अरे उछाल्ने तार त्यहाँदेखि त्यहाँबाट हिँडेको हुन्छ।
ल
अहिले चाहिँ हाम्रो होइन पोल्ट्री फार्म चाहिँ प्रायः फाइनल अवस्थामा आएको।
मकै बारीको बिचमा। ल आज छैठौँ दिनको दिन होइन, यसरी
यो सोलिङको लागि हामीले यहाँ
सोलिङको माथि बिछाउनलाई छाम्रिलो माटो
अम्ब्रेला माटो चाहिँदो रहेछ,
चाहिने रहेछ। यहाँदेखि बोरामा भरेर लाने प्लान भइरहेछ। यतातिर
हजुर
के चल्छ?
हालौँला।
ल
माथि
हाम्रो गाइजहरूलाई यसो जानुहोस् न, क्याप्चर गर्नु वाट्सएप भनिदिनु जानु न।
वाट्सएप भनिदिने।
इमो सिमो पनि हुनसक्छ है फेरि।
त्यहाँ गएर पल्लो छेउमा खना छन्। यहाँ के हुँदैछ त नि हाम्रो?
हिलो निकालिँदैछ।
ल ए पर्खाल लाउने हिलो त, पर्खाल लाउने हिलो यहाँ निस्कियो। ल
यो मल लगाउनलाई
नेचुरल किसिमले होइन, मुछ्नै नपर्ने गजबको हिलो निस्कियो।
हजुर मेड इन नेपाल झिक्न गाह्रो हुन्छ कि हाल 8-10 पोका चुरोट लिइदिनु भएको
सब हुन् साबुन साबुन सब आएको।
के हो?
केसको छालाको रे यो डोको?
भैँसीको छाला राँगोको
राँगोको छालाको डोकोमा यसरी निस्केको, यो किसिमले निस्केको हिलो चाहिँ यहाँ वाल लाउनलाई।
कहाँ राख्ने
डल्ला बनाउन
ल
गोटीसितैको।
गोटीसितैको
एक पिस त्यही हो रे भर त।
किन यहाँ
माथि तपाईँको टी सर्टमा फोहोर लाग्यो है।
बन्द
यतिबाट हिलो
ल है।
यता घाल्ने कुरो हो है।
कता ए माथि गिटिहाल्छ नि, झिदिनुहोस्
झिँदै हो हिँड्नु त मान्छेले।
तपाईँ झिदिनुहोस् हातले।
ल झिँदै दाइ झिक्दै सुक्छ।
त्यही छ भाइ, हुन्छ यार बुढाले यार।
यहाँ चाहिँ ढुङ्गा ढुङ्गा यो पर्खालको लागि ढुङ्गा बोक्ने कार्यक्रम, ढुङ्गा बोक्ने काम चाहिँ यता भइरहेछ। हामी चाहिँ भर्खर छाम्रुलो माटो भरेर आइयो होइन।
30 बोरा जति भरियो लगभग।
हसला म त्यो त भएर पनि राम्रो छोडो जस्तो भाती अब सबै पारो
ल आज छैठौँ दिनको खाजा खाने टाइमभन्दा अगाडिको प्रगति है। सर र पर्खाल एउटा लेभलमा आइसकेको छ होइन। स्पेसल छ होइन त माछा।
ए माछाको साथमा है।
पानी ढुरी चाहिँ माछा पाल्नु
अहिले केटाहरू माछा खेल्दै जाल खेल्दै खेल्दै आएको होइन, माछाको साथमा।
उहाँ पनि अस्ति उहाँ घरजना खाउँ
जाल खेलेको।
त्यो त भन्नुभन्दा यार हामी खेल्दैन।
बेलबाला
ल जाँड पनि रेडी हुँदैछ माछासँग नास्ता होइन
हामी नखेल्ने मान्छेलाई घाटा भइहाल्छ
यस्तो के यस्तो।
है।
छ होला।
यो।
छ के भात टन्नै छ खाने।
ल नास्तापछि पनि धमाधम काम भइरहेछ होइन। त्यो माथि माटोले नै लिप्ने भन्ने कुरा हो। हेरौँ कहाँसम्म हुन्छ है त। आजको चाहिँ यति नै।
डोको ठिकै छ कि गएको छ खतम?
गएको त लट्टै गएको नि, नत्र सजिलो हुन्छ नि, यस्तो राख्नै पर्छ, टक्क बिउरा हाल्नु।
ल ल ल
यहाँ एउटा छाता छ नि।
छत यो ढोका त्यहाँ जान्छ। ल
के होला ऊ उहाँ उही थोकको यहाँ यही थोकको यो यसो गराउने होला।
ठुलो गर्दा धेरै त्यसो गर अब
ढोकामा कब्जा हाल्न लागेको अहिले चाहिँ।
यहाँ नगर है धैला धली
खाजा वितरण कार्यक्रम हाम्रो होमलाल भाइको तर्फबाट होइन। आजको खाजा चाहिँ आलु भात। ल खाजा खाएपछि हाम्रो काम फेरि सुरु भयो होइन। अन्त पर्खाल आज सकिन्छ, पर्खाल चाहिँ सोलिङ पनि सकिएला, त्यसपछि भनेको लिप्ने काम बाँकी बस्छ। ढोका हालियो आज 90% नै सकियो भन्दा भयो। वायरिङ ब्याग है, यहाँ बिजुलीको लागि वायरिङ। छाम्रिलो माटो पनि हामीले भरिसकियो सोलिङमाथि होइन। यता चाहिँ छाम्रिलो माटोमाथि फेरि रातो माटोले रातो माटो भर्ने काम भइरहेछ। छिटो आइज ल, टक्क आज चुकुल लाएर गइन्छ होइन हाम्रो खोरलाई। ल निस्केर चुकुल हाल त सर्लक्क यसरी। ल ठिक छ।
भइहाल्यो नि।
आजको हाम्रो काम भनेको आजको काम यहाँ माटो भर्ने, अनि माटो भरिसकेपछि लिपलाप गर्ने, यो रातो माटो भरेर पुरै यो वरिपरि यो पर्खाल पनि लिप्ने, भुइँ पनि लिप्ने भन्ने कुरा भएको छ आज। यहाँ यो छ है, यो यहाँदेखि
हाम्रो दाइले चाहिँ खतरा घर लिप्नुहुन्छ होइन गाइस, लिप्न पर्यो भने यसो सम्झिनु होला।
हाम्रो खोरदेखि 5 मिनट जति यता अलि यता छ।
हजुर है त, त्यसो भए त अफर छोड्नु भएन।
एक डोको माटो गयो
यहाँ यता हाम्रो तल नर्जाले काउरे
है। लिप्ने काम सुरु भयो होइन त।
हजुर
घरमा नि स्कुल लिपेको याद गर्दै लिपिरहेको छु रे। कामदारलाई हिजो फोन गरेँ त अँ। ल उक्त लगिरहन्छ त अब।
ब्ल्याक एन्ड व्हाइटमा आउँछ त यार, के हो
उकिरहन्छ नि।
रातो माटो
यहाँनिर हानिदिएको। पहिला यो लिपिसकेपछि बल्ल भइदिने होला कि भए पनि मिलाउँदै आउने हो।
होइन, पहिला माथिको लिप्छ उनले।
हो नि। लुक्ने तयारी हुँदैछ, कस्तो हुन्छ बाहिर ल्याएर।
हाम्रो ओम भाइको एकल प्रयासमा चाहिँ यो माथिल्लो लेभल चाहिँ लगभग लगभग लिपलाप गरेर नै भ्याइसक्यो होइन। मजा आइरहेछ होइन ओम?
हजुर।
आज हामीले यो गर्छौँ, त्यसपछि यहाँ तल लिप्छौँ, त्यसपछि हाम्रो काम आजको लागि चाहिँ फिनिस। ल हाम्रो काम चाहिँ भइरहेछ होइन, यो तल्लो हाम्रो काम चाहिँ भइरहेछ होइन।
यहाँ मोती दाइले हाल, यही भाइको यहाँ फोटो खिचिदिनुहोस् त। मोती दाइले हाल।
यो लुक्स भयो भित्रको चाहिँ होइन, टक्क हाम्रो।
फाइनली हामीले चाहिँ आज हाम्रो फार्म होइन अन्तिम अवस्थामा ल्याएको, अब एकचोटि मात्रै छ